नमस्कार, म अभागी न्यौपाने। 80 केजी सुन र 32 जनाको मृतक शरीर सिंहदरबारमा भेटिदिने। भ्युजका लागि तिमी जे पनि बोल्दिने, युवाहरूलाई उचालेर कैदीहरू जेलबाट निकालिदिने। अब तिमी पनि ठगी छामी खाने सँगै गएर चिसो भुइँमा सुत्दिने है त। धन्यवाद। आजको बासी खबर। यो अभागी न्यौपाने झोले कान खोलेर सुने त खाते। हिजो जेनजी युवाहरू सडकमा उत्रेर चाहिँ आफ्नो ज्यानको बलिदान दिँदा त कहाँ थिइस्? सोफा सेन्टरको एडभर्टाइज गरेर हिँडेका थिइस्। टिकटक लाइभमा आएर tap tap share the live पोस्टिङमा हान्नु भनेर भिख मागेर बसेका थिइस्। घरभित्र लुकेर डराएर चाहिँ भिडियो बनाउँदै है कन्टेन्ट खोज्दै बसेको थिइस्। अहिले कन्टेन्ट भेटिछस् होइन। रवि लामिछाने पार्टीको कुनैको पनि कुरा नगर भाइ, यो कुनै पार्टीको लडाइँ होइन। यो भनेको युवा जेनजीहरूले गरेको जे गर्छ उनीहरूले गर्छ। रवि लामिछाने भनेको पनि आफैमा एउटा ठग दलाली सरकारी ठग हो। त्यसको सपोर्ट गर्छस् भने भाइ तेरो पनि घर आगो लाग्छ, तेरो गाडी घोडा सब आगो लाग्छ। तैँले पनि हुन त राम्ररी कमाएको छैनस्, तैँले मेहनत परिश्रम गरेर कमाएको होइन, सबै तैँले गरिब दुखी बिरामीहरूको नाममा ठगेर लुटेर त धनी भएको छस्। तेरो पनि घरको खन तलासी गर्नुपर्छ। तेरो घरमा कति छ पैसा सबै हाम्रो अब जेनजी युवाहरू तेरो घरभित्र पस्नेवाला छ, विचार गर। तँ अनि तँ जस्तो दुई चारजना आउरे भाउरे भरौटेहरू छ नि झत्ते युट्युबे बुङ्गाहरू आफूलाई पत्रकार भन्ने त खातेहरू हिजोको दिनमा चाहिँ त्यहाँ बालबालिकाहरू सडकमा मरेका थिए, कति साह्रो गाह्रो परेको थियो, सहयोग गर्न गइस्, कहीँ गइस्, केही गरिस्? दमकमा चाहिँ फर्निचर सोफा सेन्टरभित्र पसेर भिडियो बनाएर बसिरहेको थिइस्। तँलाई युट्युब ब्यान्ड भयो, फेसबुक ब्यान्ड भयो, त्यसकै चिन्ता धेरै, तँलाई देशको चिन्ता छैन, देशको युवा युवती बालबच्चा विद्यार्थीको तँलाई चिन्ता छैन, मरिरहेको छन्, छटपटाइरहेको छन्। तँ चाहिँ अनि कन्टेन्ट खोज्दै अनि कालो मुरो बोकेर भिडियो बनाउँदै भ्युजबाट पैसा कमाउने खाते त मादर चोद। तँलाई पनि तेरो घरभित्र राखेर तँलाई पनि आगो लाउनु पर्छ। तँ जस्ता हरामखोर कुत्ताहरूले गर्दाखेरि तँ हुन त एउटा नेपाली भनेर जस्तो वास्तवमा नेपाली होइनस् क्या। नेपालीले कहिले पनि नेपालीलाई लुट्दैन, ढाँट्दैन, ठग्दैन, झोले भएर हिँड्दैन क्या, बुझिस्? हेर्दै बिहारी बङ्गाली जस्तो साला हिजोको दिनमा कोसीबाट त्यो कालो कौवा हेन्चीसँगै बगाएर ल्याए जस्तो छ माग्ने नभए भने यार काम गरेर खान्छ नि होइन, काम गरेको छैन जिन्दगीमा अहिलेसम्म, खालि मागेर खालि अरूलाई ए ठगेर दुनियाँ हावादारी कुरा गरेर विदेश नासा पुऱ्याएर ल्याएर कहाँ कता के के भन्दै दुनियाँदारी छैन नेपालीको बेइज्जत गरेको छ साला भिखारी। त भिखारीको पनि अब दिन आइसकेको छ है।
अब अहिले यो व्यक्तिको बारेमा नि बोल्नै पर्ने भएको छ, जसको नाम भाग्य न्यौपाने, तर बिचरा मान्छे चाहिँ अभागी के है। किन भन्दाखेरि अहिले यो झापाको मिडियाहरू चाहिँ अब यो झापाको दुई चारजना यो झोले मिडियाहरू जसले चाहिँ अरूको चाहिँ यो के अरे झोला बोकेर अरूको पैसा खाएर चाहिँ यिनीहरूले चाहिँ अरूको चाहिँ बदनामको चाहिँ न्युजहरू हाल्ने काम गर्छ, आफ्नो पार्टीको आफ्नो मान्छेहरूको राम्रो समाचार हाल्ने गर्छ। त्यो मान्छेहरूले चाहिँ अहिले फेरि यो भाग्य न्यौपानेलाई चाहिँ फसाउन खोजिरहेछ के। के गरिरहेछ भन्दाखेरि भाग्य न्यौपानेले चाहिँ मान्छे उकास्यो अनि युवाहरूलाई उकास्ने काम गर्यो। अनि त्यसपछि भाग्य न्यौपानेले चाहिँ यो के अरे त्यो कहाँ चाहिँ झापाको मेयरको घरमा चाहिँ 80 केजीको सुन भेट्यो भने यो कुराहरू के छ भन्दाखेरि त्यो झापाको 80 केजीको सुन भेट्यो भन्ने कुरा चाहिँ जब त्यहाँकै एउटा चाहिँ स्थानीय एउटा चाहिँ न्युजले चाहिँ पत्रिकाले हालेपछि भाग्य न्यौपाने भनेको छ, त्यो कुरा राम्रोसँग हेर।
यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् कि यत्रो उचालेर आफ्ना फलोवर त टन्नै छ नि यो मान्छेको पनि, उचालेर भागेका त्यत्रा 13,000 कैदीबन्दीहरूको जिम्मा कसले लिन्छ? यो मान्छेले पनि त लिनु पर्यो नि त केही हदसम्म जिम्मा त, त्यत्तिकै आवेगमा आएर कराएर त हुँदैन।
सम्पूर्णलाई नमस्ते। अस्ति जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलनमा कोही सत तरिकाले लागे भने कोही असत तरिकाले भड्काउ गर्न लागे। केही मिडियाहरूले सही समाचार दिइरहे र राष्ट्रको पक्षमा दिइरहे भने केही मिडिया र केही युट्युबरहरूले चाहिँ आफ्नो डलर आउँछ भनेर अफवाह फैलाइरहे, भ्यूको लागि अफवाह अत्यन्त फैलाइरहे। नेपालमा यो प्रचलन एकदमै बढेको छ। देशभक्त, राष्ट्रभक्त र देशको लागि माया गरेर युट्युब चलाउने भन्दा, फेसबुक चलाउने भन्दा पनि केही रुपियाँ, केही पाउन्ड, केही डलर आउँछ भनेर चाहिँ चलाउने अत्याधिक मास अहिले बढ्दो छ। त्यसैको परिणामस्वरूप अहिले जुन अस्ति नेपालमा अत्यन्त धेरै खरबौँको राष्ट्रिय सम्पत्ति जुन डढेको छ, जलेको छ, यसमा चाहिँ युट्युबरहरूको अथाह ठुलो हात छ। उनीहरूले उक्साहटमा साना साना लाला बाला बच्चाहरू अत्यन्तै तिनीहरूको पछि लागेर चाहिँ धेरैको मृत्यु भयो, कति राष्ट्रिय सम्पत्तिहरू ध्वस्त भयो। यिनीहरूले अत्यन्तै अथाह धेरै उचाले। यसै क्रममा भाग्य न्यौपाने र सुजन ढकाल। भाग्य न्यौपानेले कन्काई नगरपालिकाको मेयरको घरमा 80 किलो सुन छ भनेर अफवाह फैलायो। हो वा होइन थाहा भएन, पछि त पुष्टि हुन सकेन। सुजन ढकालले त्यसैमा थप्दै अझ के भन्छ, दुई बोरा तीन बोरा चाँदी पनि गयो, यसो भयो उसो भयो, व्यापक सेयर गर्नुहोस् है, व्यापक सेयर गर्नुहोस्, जताततै पुऱ्याउनुहोस् भनेर भाग्य न्यौपाने र सुजन ढकालले भन्छन्। कन्काई नगरपालिकाको मेयरको घरमा 80 किलो सुन भेटेको, त्यो सुन कहाँ गयो, त्यो सुन कता छ, कसले लयो, त्यो चाहिँ चाहियो। त्यो सुन हो, सत्य हो भने चाहियो, राज्यलाई बुझाउनु पर्यो र त्यहाँका मेयरलाई पक्राउ गर्नु पर्यो। अझ त्यहाँ थपिएको छ, यो एउटा पार्टीको अध्यक्षको एकदम नजिकको साथी हो भनेर भनेको छ उसले। त्यो हो भने तत्त जोडिएका मान्छे सुन जसले चोरी गरेको छ, राखेको छ, तिनीहरूलाई कारवाही हुनुपर्छ।
मेयरको घरमा 80 केजी सुन भेटियो भनेर चाहिँ हामीले भाग्य न्यौपानेको थ्रु थाहा पाएको थियो। त्यो भेटिएको 80 केजी सुन चाहिँ कता छ यार? सरकारको नाममा गइसक्यो कि के त्यो फेक न्युज हो कि के हो? सत्य तथ्य बोलेर चाहिँ बनाउनु पर्यो कि। भाग्य न्यौपाने राम्रो पत्रकार भन्ने सोचेको थिएँ। विजय शाही जस्तो फटा मान्छे लिइसकेपछि सबैलाई थाहा छ भाग्य न्यौपाने एकदमै फटा भइसक्यो भनेर। फेरि अहिले आएको छ भिडियो, पुरै देश जलिरहेको छ, पत्रकारहरू भाग्य न्यौपानेहरूलाई चाहिँ दसैँ लगाइरहेको छ यहाँ देश चल्दा होइन। नभएको नभएको न्युजहरू फैलाइदिएर चाहिँ इन्फ्लुएन्सरहरू के भएको यार? नभएको न्युजहरू फैलाइदिएर जनताहरू उचालेको छ, देश जलिरहँदा उनीहरूलाई खुसी लागिरहेको छ। 80 केजी सुन भेट्यो भनेको छ, त्यो सुन कहाँ छ के छ अत्तो पत्तो छैन। न्युज रियल भयो भने चाहिँ सुन चाहिँ कहाँ छ, फेक भयो भने चाहिँ फेक न्युज किन फैलाउने यार? पत्रकार भनेको त सत्य तथ्य बुझेर रियल देखाउने हो नि यार, फेक देखाएर चाहिँ हुँदैन कि। यत्रो राम्रो देशको अब सबैले मानेको पत्रकार हुन्छ नि, युट्युबै पत्रकार। म चाहिँ यहाँ हेट फैलाउन चाहिँ आएको होइन। यो जुन पत्रकारहरू छ उनीहरूले नै एकदमै धेरै उचाल्छ कि यो सोसियल मिडियामा के जनताहरूलाई फ्याक्ट कुरा नै हो कि यो चाहिँ।
भाग्य न्यौपाने यिनीहरू जेनजीको आन्दोलनमा झापा थिए र सँगै थिए। यिनीहरूले झापाको मेयरको घरमा 80 किलो सुन र 2 बोरा चाँदी भेटियो र उक्त मेयर केपी ओलीको मिजु हो भन्ने खबर आयो भनेर यिनीहरूले ठुल्ठुलो स्वरमा भिडियो बनाएर हाले। दुवैजनाले टिकटकमा, फेसबुकमा, युट्युबमा हाले। त्यसले सनसनी खबर फैलायो। तर अहिले दुवैजनाले यो भिडियो डिलिट गरेछन्। किन भिडियो हालियो, बनाइयो र किन डिलिट गरियो? के केपी ओलीले दबाब दिए या यिनीहरूले त्यत्तिकै हावाको भरमा त्यो भिडियो बनाएर हाले? यदि प्रमाणै थिएन भने भिडियो किन बनाइयो र यदि प्रमाण थियो भने अहिले भिडियो डिलिट गरेर कसलाई बचाउन खोजिँदैछ? यो पनि खोज तलासको विषय त होला नि।
यो भाग्य न्यौपानेलाई चाहिँ कसैले किन नकुटेको? तँलाई गएर म गएर जाउँ क जाउँ दिन्थ्यो होइन। त्यो रविलाई त्यहाँनिर भएका मान्छेलाई सबै भाग्य न्यौपानेले जाऊ, त्यसलाई अब खुल्ला हुन्छ गएर निकाल, समर्थन जाऊ, त्यसलाई निकाल्नुपर्छ भन्दै भिडियो हाल्ने त्यो, त्यसलाई किन कसैको हातमा त्यसलाई त्यो नआएको? म हो सर यम्का जाम दिन्थेँ म चाहिँ। जसरी शेरबहादुर र आर्जु राणाको गति थियो त्यस्तै बनाउनु पर्यो नि त्यो भाग्य न्यौपानेलाई। हुनेको आफू गएर प्रोटेस्ट गर्न सक्दैन, मुला जहाँ पाए त्यही आएर कुरु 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 गरेर चाहिँ।